हामी गोर्खा दुःख निवारक नारी समितिको मेम्बरहरू हो। हामी आज यहाँ भेला भएको कारण यहाँ हाम्रो भाइ छेउमा हुनुहुन्छ सञ्जय थापा, उनको एउटा दुःखकै खबर छ कि उनको 5 तारिकको जुनको 5 तारिक उहाँ आगोले उनको घर पुरै खत्तम हुनुभयो। त्यस कारणले हामी सोच्यौँ यो त बहुत दुःखकै खबर हो, त हामी यो गोर्खा दुःख निवारक नारी समितिले सानो आर्थिक सहायता गरौँ भनेर यहाँ भाइलाई बोलाएको हामीले। त हाम्रो तर्फदेखि धेरै नभए पनि अलिकति आर्थिक सहायता गर्दैछौँ यहाँ सञ्जय थापा भाइलाई।
विशेष धन्यवाद दुःख निवारक नारी समितिको यहाँ भेला भएको सबै दिदीबहिनीहरूले जो सहयोग यहाँ हाम्रो पीडित भाइ सञ्जय थापा र उहाँको आमा आरती थापालाई जस्तो आर्थिक सहयोग पठाउनु भयो। आशा गर्छु यो भिडियो मार्फत तपाईँहरूले यो भिडियो हेरेर चाहिँ तपाईँहरूले पनि सहयोग पठाउनुहुन्छ होला, जस्तो मैले क्युआर कोडहरू सेयर गरेको छु। तर यहाँ नारी समितिलाई म कतिवटा प्रश्न पनि छन्, जस्तो कि उहाँले भने कि आगो त 5 तारिकमा लागेको, आज 11 तारिक हो, तपाईँहरूलाई यति ढिलो, अब ढिलो भनौँ न चाँडै भनौँ, तर लेकिन आज 5 आज 11 तारिक हो, तपाईँहरूले यति समय किन लाग्यो होला यस्तो आर्थिक सहयोग पठाउनु?
यसको लागि हुनु त ढिलो नै भयो हाम्रो, के कारण भयो पानी पर्यो, धेरैको घरको बाटो बाटोमा पानी भयो, आउनु सकेन। अब हामीहरू पनि नारी समिति भए पनि सबै त एकै ठाउँ छैनौँ, अलग अलग ठाउँमा छ, उनीहरूसँग पनि सरसल्लाह गर्नु पर्यो। फोनमा त सरसल्लाह गरियो, तर अब बाढ आने जस्तै भएको थियो, सबैलाई थाहै छ पानी धेरै परेर उहाँ निक्लिनु पाएन, रस्ता रस्ता गली गलीमा पानी भएर, त्यसले गर्दाखेरि अलिकति लेट भयो, त्यसको लागि म क्षमा चाहन्छु।
हामीले एउटा सुविधा पनि गरेका थियौँ कि यो सञ्जय भाइको क्युआर कोड हामीले सेयर गर्दै थियौँ। त्यसमा चाहिँ एउटा के भन्दाखेरि चाहिँ ट्रान्सपरेन्सी भन्छ कि कसैले पनि सहयोग दिनु चाहन्छ भने त्यो भाइलाई डिरेक्टली पनि पठाउने एउटा सुविधा पनि दिएको थियो। तपाईँले त्यस विषयमा के सोच्नु भएको थियो?
हामीले यहाँ हाम्रो नारी समितिको एक दुईजना दिदी बहिनीहरूले त हालिदिनु भयो, उनीहरूले थाहा भएन, किनभने इन्फर्मेसन अलिक लेटले भेट्यो। अब हामीले सोच्यौँ, हामीले जस्तो यो हाम्रो दुःख निवारक नारी समितिले हामीले जहाँ पनि कोही दुःख पर्छ हामीले यसरी नै जति सक्छ एकजुट गरेर नै हामीले क्यासै दिन्छौँ। जस्तो मरोपर घरमा जान्छौँ, जस्तो अब मानो बोक्ने सिस्टम छ, तर हामीले चाहिँ के गर्छौँ, मानोको जग्गामा हामीले आर्थिक जति जति हुन्छ त्यो उठाएर हो त्यो घरमा दिन्छौँ। हो त्यही सोचेर मैले भने यही राम्रो छ, पैसा दियो भने त उसले उसको अनुसार केही त गर्नु सक्छ भनेर गऱ्यौँ। अरू अनलाइन चाहिँ गरेनौँ। हामीहरूको यही सिस्टम छ हाम्रो गोर्खा नारी समितिहरूको कि हामीले एकजुट गरेरै दिने।
विशेष धन्यवाद। त्यसै गरी म यहाँ भाइ सञ्जय थापासँग पनि दुई कुरा गर्नेछु। भाइ अलिकति तपाईँ यता आउनुहोस्। र भाइ तपाईँले के भन्नुहुन्छ?
मैले भन्छु मेरो दिदीहरू आमा पढ्ने जस्तै सबैले मलाई आज मद्दत गरेछ। महिला समिति दिन दाजुभाइहरूले पनि अनलाइनमा पनि मलाई बहुत मद्दत गरिराखेको छ। सबैलाई मेरो तर्फदेखि धन्यवाद छ।
र अहिलेसम्म तपाईँको जति पनि सहयोग पुगेको छ तपाईँसँग, पुगेसरी त हुँदैन, जस्तो पहिला थियो त्यस्तो त हुँदैन, तैपनि तपाईँले अहिलेसम्म चाहिँ कस्तो खालको तपाईँहरूको व्यवस्था भइरहेको छ?
अहिले त चल्दैछ मोटामोटी, घर पनि पाएको छैन, घर खोज्दैछु मैले, 2-3 दिन भएछ घर खोज्दैछु। आज एकजनाले भन्ने बात छ, त पायो भने त आमाहरूलाई लिएर जता बस्दैछु बहुत दिकदारीमै छु, त्यही आमा बच्चाहरूलाई लिएर।
जस्तो कि अस्ति हामी आउँदाखेरि तपाईँहरू एउटा तपाईँको स्थानीय मान्छेले आश्रय दिएको छ, तपाईँले त्यही ठाउँमा हुनुहुन्छ अहिले पनि?
अहिले पनि त्यहीँ छु। अहिले खानापिना त ऊ दिदी घरमा छ, बनाउँदैछ, एकै जग्गामा थोडा खाँदैछु।
खानापिनाको चाहिँ नि? धन्यवाद भाइ। त म त्यसै गरी म हाम्रो सहयोगी साथीभाइ, दाजुभाइ, दिदी, दाजु दिदीबहिनीहरूको पनि नाम उल्लेख गर्न चाहन्छु, जसले यो परेको घडीमा सुरुवात हामी हाम्रो यहाँ गोर्खा नारी यो दुःख निवारक नारी समितिदेखि सुरु गर्छौँ, जहाँले एउटा आर्थिक सहयोग पठाउनु भयो। तपाईँहरूको विशेष विशेष धन्यवाद, किनकि परेको घडीमा हामीले हाम्रो गोर्खा जाति भाइलाई यसरी सहयोग गर्ने हाम्रो परम कर्तव्य पनि हो। र त्यसै गरी म सर्वप्रथम त नवीन राणा भाइ, नवीन राणा भाइलाई मैले हेरेको अनुसार उहाँले जहिले पनि हामीलाई परेको समयमा उहाँले तुरन्तै कारवाही गर्छ। उहाँले त्यसै गरी उहाँ भाइलाई 3000 रुपियाँको सहयोग पठाउनु भएको छ। धन्यवाद नवीन राणाज्यू भाइ। त्यसै गरी हाम्रो मोहिनी कुमार नेवारज्यू 1000 रुपियाँको सहयोग, सुनिल छेत्री 1000 रुपियाँ, हेमबहादुर थापा 1000 रुपियाँ, प्रदीप छेत्री 1000 रुपियाँ, त्यसै गरी प्रताप लिम्बूज्यू 2000 रुपियाँ, आनन्द राई 500 रुपियाँ, सीता उपाध्याय 500 रुपियाँ, परिणति विश्वा, पर्मिला विश्वा 1500 रुपियाँ, उहाँ चाहिँ आइजोलको हुनुहुन्छ। पिङ्की भाजु 71 रुपिस, जय गोर्खा, उहाँको नाम चाहिँ अब यो फेसबुकमा त्यही नाममा आउँछ होला, 100 रुपियाँ, प्रकाश गोर्खा 200 रुपियाँ, दुर्गा बहादुर 1000 रुपियाँ, चन्द्रमाला ठाकुरी 500 रुपियाँ, उहाँ पनि आइजोलको हुनुहुन्छ। बुद्धिराज थापा रुपियाँ, पुनम छेत्री 500 रुपियाँ, दिलीप कुमार लिम्बू 500 रुपियाँ, रुबु 500 रुपियाँ, तारा छेत्री 500 रुपियाँ। हो, यसै गरेर कुल मिलाएर त अब तपाईँहरूले अनुमान लगाउनुहुन्छ होला, कति कति होला भाइ?
8-10 हजार त हुन्छ होला।
अच्छा, हेर्दाखेरि त मलाई लाग्छ कि 10-11 हजार भएको छ होला। त्यो अहिले पनि तपाईँहरूले पनि अहिले पनि उहाँहरूको क्युआर कोड म सेन्ड तपाईँहरूको माझ राख्नेछु, तपाईँहरूले उहाँलाई अहिले पनि सहयोग पठाउन सक्नुहुन्छ होला। किनकि त्यो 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 उनीहरूको जो हामीले देखेर आएको छु उनीहरूको पीडा, त्यो पीडा हामीले हुनसक्छ होला यो क्यामेराले जस्टिफाई गर्नु नसक्ला होला, तर तपाईँहरूलाई विनम्र निवेदन छ कि तपाईँहरू आगे आएर हाम्रो यो गोर्खा परिवारलाई चाहिँ सहयोग पठाइदिनुहोस् होला। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।